अमेरिकाबाट थप 80 जना नेपाली नागरिक डिपोर्ट। तीन निर्वाचन क्षेत्रमा अझै टुङ्गेनन् कांग्रेसका उम्मेद्वार। झापामा कांग्रेस एमालेका युवा नेता फकाउँदै बालेन। जेनजी मुभमेन्टबाट उदाएका दुई युवा मोरङमा स्वतन्त्र उम्मेद्वार। हतियार बुझाउन प्रशासनको अपिल। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। अमेरिकाले थप 80 जना नेपाली नागरिकलाई डिपोर्ट गरेको छ। मंगलबार अपराह्न 5:30 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 80 जना नेपालीलाई फर्काइएको हो। त्यसमध्ये एकजना महिला रहेको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख एसएसपी कृष्ण पङ्गेलीले जानकारी दिए। उनीहरूलाई फर्काइएसँगै प्रहरीले अनुसन्धान थालेको छ। फर्काइएका अधिकांशले तल्लो बाटो प्रयोग गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। एकजना अध्ययन भिसामा गएका थिए, तर बाँकीले करोडभन्दा बढी रकम तिरेको भेटिएको छ। कतिपयले 1 करोड 40 लाख रुपियाँसम्म खर्च गरेको दावी गरेका छन्। पछिल्लो 7 वर्षमा 700 भन्दा बढी नेपाली नागरिक फर्काइएका छन्। त्यसमध्ये अधिकांश व्यक्तिहरू अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि फर्काइएका हुन्। दर्ताका लागि आधा घण्टा बाँकी रहने बेलासम्म नेपाली कांग्रेसले 3 क्षेत्रमा उम्मेद्वार टुङ्गाउन सकेको छैन। चितवन 1, कैलाली 4 र पर्सा 2 मा उम्मेद्वार टुङ्गिन बाँकी रहेको नेता मनोज मणि आचार्यले जानकारी दिए। चितवन 1 मा राजेन्द्र बुर्लाकोटी र विष्णु ढुङ्गाना बीचको विवादले टिकट टुङ्गिन बाँकी रहेको आचार्यले बताए। कैलाली 4बाट उम्मेद्वार बनाइएका वीरबहादुर बलायर निर्वाचन नलड्ने बताएपछि त्यस अर्को उम्मेद्वार तय भइसकेको छैन। यस्तै पर्सा 4मा पनि कांग्रेसको उम्मेद्वार टुङ्गिन बाँकी छ। यसअघि यस क्षेत्रमा अजय चौरसियाले निर्वाचन जितेका थिए। यसपटक उनलाई टिकट दिने कि नदिने विषयमा विवाद देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीका उम्मेद्वार बनेका बालेन शाह उम्मेदवारी दर्ताको दोस्रो दिनदेखि नै चुनावी गतिविधिमा सक्रिय भएका छन्। बुधबार बिहानैदेखि उनले भेटघाटलाई तीव्रता दिएका हुन्। चुनाव प्रचारका लागि राष्ट्रपाले दमकमा भाडामा लिएको घरमा बसेर उनले भेटघाट गरिरहेका छन्। बालेनलाई भेट्न बालबालिकादेखि वृद्धसम्मको भिड लागेको छ। उनको ध्यान भने अन्य पार्टीका युवा नेतामाथि छ। खास गरी कांग्रेस र एमालेका युवा नेताहरू बालेनबाट प्रभावित भएका छन्। कांग्रेसका दमक सभापति प्रकाश परसाईले पार्टी छाडेर बालेनलाई समर्थन गर्ने घोषणा गरिसकेका छन्। कांग्रेसकै कमल गाउँपालिकाका सचिव महेन्द्र बुढाथोकी बुधबार बालेनलाई भेटेर राष्ट्रपामा प्रवेश गरेका छन्। यस्तै नेकपा एमाले निकट युवा संघका दमक नगर कमिटी अध्यक्ष छवि खतिवडा र उपाध्यक्ष विजय तामाङ पनि राष्ट्रपा प्रवेश गरेका छन्। झापा क्षेत्र नम्बर 5 नेकपा एमालेका अध्यक्ष केपी ओलीको गढ मानिन्छ। अघिल्लो निर्वाचनमा उनी भारी मतसहित विजयी भएका थिए। यसपटक बालेन सो क्षेत्रबाट प्रतिस्पर्धामा उत्रिएसँगै यहाँको चुनावी प्रतिस्पर्धा रोचक बनेको छ। युवा माझ लोकप्रिय रहेका बालेन आफ्नो निर्वाचन क्षेत्रमा युवाहरूलाई आफ्नो समर्थन जुटाउने रणनीतिमा लागेका छन्। मोरङको दुईवटा निर्वाचन क्षेत्रबाट जेनजी आन्दोलनका अगुवाहरूले स्वतन्त्र रूपमा मनोनयन दर्ता गराएका छन्। मोरङको क्षेत्र नम्बर 6 बाट राम खत्री र क्षेत्र नम्बर 5 बाट सुजित शाहले स्वतन्त्र रूपमा मनोनयन दर्ता गराएका हुन्। विराटनगरमा बसेर पत्रकारितामा सक्रिय खत्री जेनजी मुभमेन्टमा सहभागी थिए। उनले कुनै पनि दलमा आबद्ध नभई स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएको बताए। मोरङ क्षेत्र नम्बर 6 बाट नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला चुनावी मैदानमा छन्। यस्तै सोही क्षेत्रबाट एमालेका प्रभावशाली नेता विनोद ढकाल पनि उम्मेद्वार बनेका छन्। पार्टीको संरचना बलियो भएको यो क्षेत्रमा परिवर्तनका लागि मनोनयन दर्ता गराएको खत्रीले बताए। उनले भ्रष्टाचार मुक्त समाज, युवा स्वरोजगारको मुद्दालाई लिएर चुनावी मैदानमा होमिएको बताए। भोजपुर घर भई हाल काठमाडौँमा बस्दै आएका खत्री मोरङमा कान्छा उम्मेद्वार हुन्। 25 वर्षका खत्री उनी the council of Gen Z मोरङका संयोजक समेत हुन्। उनले जेनजीको 10 बुँदे म्यान्डेट कार्यान्वयन गर्न उम्मेद्वार बनेको बताए। यसैगरी मोरङ क्षेत्र नम्बर 5 बाट सुजित शाहले पनि मनोनयन दर्ता गराएका छन्। मोरङ 5मा नेपाली कांग्रेसले फुलकुमार लालवानी, एमाले मनोज अगरवाल र नेपाली कम्युनिस्ट पार्टीले शिवकुमार मण्डललाई उम्मेद्वार बनाएको छ।
सो निर्वाचन क्षेत्रबाट राष्ट्रिय ऊर्जाशील पार्टीका अध्यक्ष योगेन्द्र मण्डल पनि चुनावी मैदानमा छन्। आगामी 21 फागुनमा हुने निर्वाचन नजिकिएसँगै इजाजत प्राप्त हतियार बुझाउन प्रशासनले सूचना जारी गरेको छ। गृह मन्त्रालयको निर्देशनपछि 77वटै जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै हतियार बुझाउन भनेका हुन्। निर्वाचनका बेला लाइसेन्स प्राप्त हतियार समेत चुनौतीपूर्ण बन्न सक्ने भन्दै प्रशासनले हतियार बुझाउन भनेको हो। यसअघि पनि प्रशासनले हरेक निर्वाचनको समयमा लाइसेन्स प्राप्त हतियार बुझाउन भन्दै सूचना निकाल्दै आएको छ। यसका साथै गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा लुटिएका सञ्चार सुरक्षाकर्मीका हतियार फिर्ताका लागि प्रहरीले काम गरिरहेको बताएको छ। मंगलबार मात्रै गृह मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा गृहमन्त्री ओमप्रकाश अर्यालले माघ महिनाभित्र सबैजसो हतियार फिर्ता ल्याउने प्रयास भइरहेको बताएका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।